साथीहरु नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, आज हामी तपाईहरु सामु यो शेयर मार्केटको सिरिजलाई निरन्तरता दिँदैछौँ। यो चाहिँ यसमा पनि शेयर मार्केटको जुन सिरिज बन्दैछ त्यसमा पनि मैले चाहिँ दुईटा भिडियो पहिला पनि हालेँ र अहिले नै हाल्दैछु। त्यो चाहिँ के हो त भने एक्जिट स्ट्राटेजी। यो चाहिँ शेयर मार्केटमा अझ भनौँ ट्रेड गर्दाखेरि सबैभन्दा मोस्ट इम्पोर्टेन्ट चिज के होला भनेर यदि कसैले सोध्यो भने तपाईँ के भन्नुहुन्छ? तपाईँलाई के लाग्छ तल कमेन्ट गर्नुहोला। तर मलाई चाहिँ के लाग्छ भने सबैभन्दा मोस्ट इम्पोर्टेन्ट चिज भनेको नै एक्जिट स्ट्राटेजी हो। हामी धेरै मान्छेले धेरै एनालाइसिस गरेर फन्डामेन्टल एनालाइसिस, टेक्निकल एनालाइसिस अनेक अनेक लगाएर अथवा 52 हप्ताको के हो के हो सबै हेरेर बजारमा इन्ट्री गर्छौँ हैन, पुरै सपोर्ट जोनमा इन्ट्री गर्छौँ। तर प्रब्लम कहाँ आउँछ त भनेपछि एक्जिट गर्न नजान्दाखेरि धेरै ठुलो समस्या आउँछ। एक्जिट गर्न नसक्दाखेरि के हुन्छ त भने हामीले भएको नाफा पनि बुक गर्न सक्दैनौँ, उल्टा हामीले के गर्छौँ, लस गरिदिन्छौँ। त्यसो हुँदा सबैभन्दा ठुलो कुरा चाहिँ ट्रेडिङमा एक्जिट स्ट्राटेजी नै हो। बजारबाट निस्किन सक्नुपर्छ, निस्किने चाहिँ रणनीति नै हो। त्यसो भए कतिखेर निस्किने त, के गर्ने त भन्ने कुराहरू म तपाईँहरू सामु प्रस्तुत गर्ने क्रममा मैले दुईटा भिडियो पहिला हालिसकेको छु र यो तेस्रो र अन्तिम भिडियो हाल्दैछु र केही भयो भने पछि फेरि अरू भिडियो पनि बनाउँदै जाउँला, तपाईँ हामी सल्लाह गर्दै जाउँ है। र त्यसपछि इन्ट्रीको रणनीति पनि हुनसक्छ र इन्ट्रीको रणनीति अन्तर्गत रहेर पनि केही भिडियोहरू पछि बनाउला। तर आजलाई चाहिँ म तपाईँसँग एक्जिट स्ट्राटेजीको एउटा चाहिँ भिडियो लिएर उपस्थित भएको छु। सुन्दा अब सुरु गरौँ आजको हाम्रो यो भिडियो एक्जिट स्ट्राटेजीको advance exit strategy. Advance exit स्ट्राटेजीमा के के पर्छ र कसरी हामी चाहिँ एक्जिट हुन्छौँ बजारबाट भन्ने कुरा तपाईँहरूसँग राख्न चाहन्छु। अब सुरु गरौँ आजको यो भिडियो। सिफ्ट स्टप लस, यो चाहिँ एडभान्स एक्जिट स्ट्राटेजी भित्र के पर्छ त भने सिफ्ट स्टप लस। स्टप लसले हामी के गर्न सक्छौँ भने सिफ्ट गरेर माथि लान सक्छौँ, माथि सार्न सक्छौँ। मैले तपाईँलाई पहिला पनि भनेको छु, मैले चाहिँ यो चाहिँ क्यान्डल स्टिक प्याटर्नको चाहिँ भिडियोहरूमा के भनेको छु भने हरेक क्यान्डल स्टिक प्याटर्नमा एक्जिट र इन्ट्री हुन्छ। एक ठाउँमा इन्ट्री भएपछि त्यसको स्टप लस हुन्छ भनेको छु। भने स्टप लसले हामी के गर्न सक्छौँ भनेपछि सार्न सक्छौँ। जस्तै मानौ तपाईँको चाहिँ मार्केट के हुन्छ भनेपछि माथि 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 यसरी जाँदैछ हैन, एक ठाउँमा तपाईँ चाहिँ पुगेपछि के भयो त भने तपाईँ चाहिँ मानौ तपाईँले चाहिँ यहाँ इन्ट्री गर्नुभयो, यहाँ इन्ट्री गर्नुभयो र तपाईँले चाहिँ स्टप लस कहाँ राख्नु भएको थियो, एसएल कहाँ राख्नु भएको थियो, यहाँ तल राख्नु भएको थियो भने अब बजार बढेर यहाँ गयो भनेपछि अब यसलाई यो एसएललाई तपाईँले सारेर तपाईँले अब कहाँ सार्न पुर्याउन सक्नुहुन्छ भनेपछि यहाँ पुर्याउन सक्नुहुन्छ, यहाँ लान सक्नुहुन्छ। अब यसो भएपछि के भयो त त्यसो भए भनेपछि यसो भएपछि के भयो तपाईँ इन्ट्री त यहाँ हो नि तपाईँको होइन, यो तपाईँ इन्ट्री यहाँ हो होइन, चाहिँ स्टप लस तपाईँले यहाँ राख्नु भएको थियो। अब मार्केट बढेर यहाँ पुग्यो, तपाईँ स्टप लसलाई सारेर कहाँ पुग्नु भनेपछि यहाँ एसएल, यो तपाईँले यहाँ लानुभयो एसएल। यसले के भयो त त्यसो भए भनेपछि यही तपाईँले चाहिँ यहाँनिरबाट तपाईँ चाहिँ मार्केट त्यसपछि झऱ्यो तलतिर, तलतिर झऱ्यो भने पनि तपाईँ के हुन्छ भनेपछि यहाँनिर तपाईँ स्टप लस यहाँनिर बेच्दाखेरि, यहाँनिर तपाईँ यहाँ सेल गर्दाखेरि के हुन्छ भनेपछि तपाईँलाई लस हुँदैन, तपाईँलाई प्रफिटै हुन्छ, नाफै हुन्छ। किनकि तपाईँले यहाँ किन्नुभएको यहाँ हो नि त, तपाईँले यहाँ बेचेर भनेपछि तपाईँले यति धेरै त नाफा भयो नि। मानौ तपाईँले चाहिँ कुनै एउटा स्टक ल, मानौ तपाईँ चाहिँ कुनै एउटा स्टक ल 400 मा तपाईँले चाहिँ किन्नुभयो, 400 मा किन्नुभयो, तपाईँको स्टप लस कहाँ राख्नुभयो त, तपाईँ एसएल चाहिँ कहाँ राख्नु भएको थियो तपाईँले भनेपछि तपाईँले चाहिँ मानौ 390 मा राख्नु भएको थियो। अनि त्यो स्टक बढेर कहाँ पुग्यो त भने तपाईँ चाहिँ मानौ तपाईँ चाहिँ 500 पुग्यो। अब जाँदैन माथि ठाडो जाँदैछ अझै पनि, तर 500 पुग्यो भनेपछि अब तपाईँ यो 500 पुगिसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ भनेपछि यो माथि बढ्न छोडिदिन सक्नुहुन्छ। र स्टप लस जुन तपाईँ एसएल 390 थियो, स्टप लस 390 थियो, यसलाई बढाएर तपाईँ के बनाउन सक्नुहुन्छ भनेपछि 450 र 60 80 होइन, 60 70 तपाईँ बनाउन सक्नुहुन्छ। अनि के तपाईँ यो 500बाट मार्केट माथि नगएर तपाईँ डाउन भयो भने पनि, तल झऱ्यो भने पनि तपाईँ स्टप लस कहाँ राख्नु भएको तपाईँले सिफ्ट गरेर भनेपछि 450 र 60मा। यसो 450 60मा तपाईँले स्टप लस सारिसक्नु भएपछि तपाईँ यहाँ बेच्दाखेरि तपाईँ के भयो त तपाईँ के भन्छ 400मा हो भनेपछि तपाईँले स्टप लस हिट हुँदा तपाईँले कति भनेपछि 50 देखि 60 रुपियाँ तपाईँलाई के भयो पर किता नाफा भयो स्टप लस हिट हुँदा पनि, हैन। यसरी हामीले के भनेपछि यो चाहिँ स्टप लस तपाईँ हामी के भने सारेर माथि लान सक्छौँ, एउटा स्ट्राटेजी। यो चाहिँ एडभान्स एक्जिट स्ट्राटेजी अन्तर्गतै हो। भने अर्को जो तपाईँ चाहिँ सेल म्यानेज, तपाईँ के गर्न सक्नुहुन्छ त भने तपाईसँग जति पोर्टफोलियो छ, तपाईसँग जति तपाईँ चाहिँ सेयर छ हैन, त्यसलाई तपाईँ के गर्न सक्नुहुन्छ भने तपाईँ चाहिँ पालैसँग बेच्दै जान सक्नुहुन्छ। पहिला 20%, त्यसपछि 30%, त्यसपछि 50%। हेर्नुहोस् है, तपाईँ चाहिँ मानौ तपाईँ चाहिँ कुनै पनि एउटा स्टक तपाईँले हैन, कुनै पनि स्टक तपाईँले ल तपाईँ चाहिँ ल मार्केटको ग्राफ यसरी माथि गइरहेको छ, कुनै पनि स्टक तपाईँले चाहिँ यहाँनिर किन्नुभयो, मानौ तपाईँले चाहिँ 400 किता किन्नुभयो, ल 400 किता तपाईँले चाहिँ किन्नुभयो कुनै पनि एउटा स्टक भने माथि बढ्दै गयो, तपाईँ यहाँनिर पुगेपछि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने तपाईँ चाहिँ 20% बेच्न सक्नुहुन्छ है। 20% भने कति, यसको 20% कति हुन्छ त भनेपछि 80 किता हुन्छ। ल तपाईँ यहाँनिर गर्दा तपाईँले 80 किता बेच्न सक्नुहुन्छ हैन। अझ मार्केट माथि जाँदैछ मार्केट भनेपछि तपाईँले यहाँनिर पुगेपछि के गर्न सक्नुहुन्छ त भनेपछि फेरि तपाईँ 30% जति तपाईँले किन्नुभएको सेयर सङ्ख्या छ, किता छ, त्यसको तपाईँ 30% बेच्न सक्नुहुन्छ भनेको 120 किता कति भयो, 120 र 80 200 किता गयो भनेपछि अब तपाईँले के गर्न सक्नुहुन्छ भनेपछि 50%लाई चाहिँ 50%लाई तपाईँ चाहिँ रन गर्न दिन सक्नुहुन्छ। बजार माथि जाँदैछ भने 50% तपाईँ चाहिँ रन गर्न छोडिदिनुहोस्। यसो गरेपछि के हुन्छ त भने तपाईँले 50% त तपाईँले बेचिसक्नु भएको छ, नाफै खाएर बेचिसक्नु भएको छ भनेपछि 50% जहाँसम्म पुग्छ त्यहाँ छोडिदिनुहोस्। अनि माथि टप्पा टप्पा पुगेपछि कहिलेसम्म छोड्नु पऱ्यो भनेपछि एउटा तपाईँ चाहिँ टुप्पोमा पुगेपछि तपाईँलाई चाहिँ सेलिङ सिग्नल नआएसम्म छोडिदिनुहोस्। अनि तपाईँ सेलिङ सिग्नल आएपछि के गर्नु यो 50%लाई पनि तपाईँले चाहिँ बेचिदिनुहोस्। तपाईँ चाहिँ एक्जिट प्लान यसरी बनाउन सक्नुहुन्छ। यहाँ चाहिँ 20%, यहाँ 30% र यहाँ चाहिँ माथि टुप्पोमा छोडिदिने 50%। यसरी तपाईँ चाहिँ एक्जिट प्लान बनाउन सक्नुहुन्छ है। भने अब अर्को के छ त भने टाइम बेस्ड टेक्निक है त। अनि टाइम बेसमा चाहिँ के छ त तपाईँ भन्नुहुन्छ भने हामी त ट्रेडिङ गर्ने हो, हामी त ट्रेड गर्ने हो बजारमा होइन, हामी त इन्भेस्टर त होइनौँ, हामी ट्रेडर हौँ होइन, हामी त लङ टाइम इन्भेस्ट गर्दैनौँ होइन, हामी त सर्ट टर्म चाहिँ ट्रेड गर्ने हो, अझ भन्यो स्विङ ट्रेडर हौँ भने हामी। भनेपछि हामी ट्रेडर भएको कारणले हामी के गर्नुपर्छ त भनेपछि टाइम बेस तपाईँ चाहिँ हामी चाहिँ एक्जिट स्ट्राटेजी बनाउँदाखेरि चाहिँ कुनै पनि स्टक तपाईँले किन्नुभयो, मानौ तपाईँ चाहिँ 400 मानौ 500 रुपियाँ स्टक किन्नुभयो, मार्केट के भयो त भने मार्केट पनि साइड वेजमा चलिरहेको छ, यसरी मार्केट चाहिँ साइड वेजमा यसरी चलिरहेको छ भने तपाईँले 5-7 दिन एक हप्ता वेट गर्दाखेरि पनि तपाईँ चाहिँ मार्केटमा त जुन तपाईँले जुन प्राइसमा किन्नुभएको 500 रुपियाँमा किन्नुभएको हो होइन, त्यसमा हलचल आएन भने तपाईँ के गर्नुहोस् भनेपछि तपाईँले यो चाहिँ यही 500 रुपियाँमा तपाईँ एक्जिट हुनुहोस्। किन? किनकि तपाईँ यो चाहिँ यसमा हलचल नआइसकेपछि होइन तपाईँ पैसा के भन्नुहुन्छ यहाँ गएर जाम भएर बस्यो नि त, फ्रिज भएर बस्यो नि त होइन, यहाँ तपाईँ पैसा थन्केर बस्यो, यहाँ एक हप्ता भइसक्यो चलमल केही छैन हेर्नुहोस् है, न तल जान्छ न माथि जान्छ। अनि यसरी तपाईँ चाहिँ एउटै ठाउँमा होइन मार्केट तपाईँ चाहिँ बसिरहेपछि तपाईँ चाहिँ त्यो पैसा तपाईँ चाहिँ के भयो भने त्यहाँ पैसा जाम भयो, जाम भइसकेपछि तपाईँ चाहिँ के गर्न सक्नु भएन भने तपाईँ चाहिँ अर्को राम्रो स्टक तपाईँले छान्न पाउनु भएन, अर्को राम्रो स्टक तपाईँले किन्न पाउनु भएन नि। हो त्यसमा तपाईँ चाहिँ एक हप्तासम्म 10 दिनसम्म, अझ बढी लामोको 10 दिन हो, नभए चाहिँ 2-5 दिन होइन, हाम्रो नेपालको चाहिँ सेयर मार्केट अनुसार 3 देखि 4 दिन हाम्रो खातामा सेयर आउँछ। त्यसपछि तपाईँ चाहिँ लामोमा 5-7 दिन तपाईँले हेर्दा पनि तपाईँ बजारमा चलमल केही भएन होइन, यसरी तपाईँ एउटै ठाउँमा चाहिँ एकनासले बजार चलिरह्यो भने तपाईँ त एक्जिट हुनुहोस्, त्यहाँबाट त्यो पैसा निकाल्नुहोस् र त्यो पैसा निकालेर तपाईँ के गर्न सक्नुहुन्छ भनेपछि अर्को राम्रो कम्पनीमा जुन कम्पनी तपाईँ चाहिँ दौडिरहेको छ त्यो कम्पनी तपाईँले हाल्न सक्नुहुन्छ, नभए तपाईँ पैसा यहीँ फसिहाल्यो त हो। त्यसो भएर तपाईँले यो स्ट्राटेजी पनि अप्नाउन सक्नुहुन्छ टाइमको आधारमा। भनेपछि यो तिनवटा कुरो तपाईँले मैले भने, एउटा तपाईँले के भनेपछि स्टप लसलाई नाफाको आधारमा माथि माथि सार्दै लानु पर्यो, त्यसरी माथि माथि सार्दै सार्दै गएपछि के भन्छ भनेपछि मार्केट डाउन भएर तपाईँ चाहिँ स्टप लस हिट भयो भने तपाईँलाई घाटा हुँदैन, तपाईँले किने भन्दा माथि पुगेको हुन्छ। नम्बर एक। नम्बर दुईमा के त तपाईँ चाहिँ सेयर किनेर बेच्दाखेरि माथि यो चाहिँ फेरि बढ्दो बजार मात्रै काम लाग्छ, यो चाहिँ बुलिस ट्रेन्डमा मात्रै काम लाग्ने फेरि यो चाहिँ है चाहिँ 20%, 30% र 50% चाहिँ बेच्ने भन्ने कुरा चाहिँ है। बजार चाहिँ बुलिस छ भने के गर्नुहोस् भने तपाईँ चाहिँ पहिलो तपाईँ चाहिँ अलिकति बढी 20% बेचिदिनुहोस्, थोरै माथि गएपछि 30% बेचिदिनुहोस् र 50% तपाईँसँग बाँकी हुन्छ त्यसलाई रन हुन दिनुहोस् जहाँसम्म बजार जान्छ होइन। अनि यो चाहिँ तपाईँ बुलिस मार्केटमा चल्छ भनेपछि। अनि अर्को के गर्नु पर्यो तपाईँले भनेपछि कुनै पनि स्टक तपाईँले किन्नुभयो, अनि किनेर तपाईँ चाहिँ 5-7 दिनसम्म पनि एउटै मूल्यमा रहिरह्यो, त्यही 2-5 2 रुपियाँ तल 2 रुपियाँ माथि यसो रहिरह्यो भने तपाईँ त्यहाँबाट निस्किनुहोस्, त्यो पैसा लिएर तपाईँ अर्को राम्रो कम्पनीमा लगानी गर्नुहोस्, त्यो पैसाबाट तपाईँ त्यहाँ त्यो स्टकमा तपाईँ नफस्नुहोस्। त्यो किन हुन्छ तपाईँ चाहिँ त्यो पैसा तपाईँ त्यहाँ जाम भइरहेको हुन्छ, जामहरूबाट निस्किनुहोस्। यो तिनवटा कुरा हो। अब झन् तपाईँ साइकोलोजिकल्ली के हो त भनेपछि अब साइकोलोजी जाँदाखेरि तपाईँ के छ भने हाम्रो चाहिँ मानसिकता के हुन्छ त, हाम्रो दिमागमा के हुन्छ त भनेपछि 1000 रुपियाँ नाफा हुनुभन्दा 1000 रुपियाँ घाटा हुँदा बढी दुख्छ हामीलाई। मानौ तपाईँले चाहिँ एउटा स्टक तपाईँले सेल गर्नुभयो, तपाईँलाई 1000 रुपियाँ नाफा त्यहाँबाट भयो भने तपाईँ जति खुसी मिल्छ नि, जति ह्याप्पी हुन्छ नि, हो त्योभन्दा बढी पेन चाहिँ कहाँ हुन्छ तपाईँ चाहिँ 1000 रुपियाँ गुमाउँदा हुन्छ। त्यसो हुँदा तपाईँले के गर्नु पर्यो त भनेपछि घाटा तपाईँले एकदम सर्ट राख्नु पर्यो होइन। यदि प्रफिट छ भने रन हुन दिनु पर्यो, घाटालाई के भनेपछि तपाईँ चाहिँ छोटो राख्नु पर्यो। हाम्रो साइकोलोजी चाहिँ के हुन्छ त भनेपछि नाफालाई चाहिँ छोटो राख्छौँ, सर्ट गर्छौँ हेर्नुहोस् है, अनि लसलाई रन हुन दिन्छौँ। किन यसो हुन्छ त भने, किन यसो हुन्छ त भने तपाईँ चाहिँ हाम्रो चाहिँ मानसिकतामा तपाईँ चाहिँ कुनै पनि स्टक मानौ तपाईँ चाहिँ होइन 200 रुपियाँमा किन्नुभयो, 200 रुपियाँमा किन्नुभयो हेर्नुहोस् है, अनि तपाईँ यो 220 पुग्ने बित्तिकै तपाईँ चाहिँ बेच्न हतार हुन्छ तपाईँलाई, किनभने 20 रुपियाँ नाफा देख्नुहुन्छ नि होइन, 220 पुग्नु 20 रुपियाँ नाफा देख्नु तपाईँ बेच्न हतार हुन्छ, ओहो मलाई 20 रुपियाँ नाफा भयो बेचौँ बेचौँ लाग्छ तपाईँलाई। हेर्नुहोस् है हाम्रो साइकोलोजी क्या, यो एकदम छोटो भयो होइन, यो चाहिँ के भन्छ एकदम सर्ट छोटो भयो होइन। अनि तपाईँ चाहिँ घाटा भयो भने चाहिँ होइन तपाईँ चाहिँ 10 रुपियाँ घाटा भयो, हामी के भन्छौँ ओहो चाहिँ 10 रुपियाँ घाटा भयो होइन, घाटामा त के बेच्नु होइन, भोलि त उठ्ला नि भनेर छोडिदिन्छौँ। अनि फेरि तपाईँ चाहिँ 20 रुपियाँ घाटा भयो होइन, ओहो हिजोभन्दा आज झन् 10 रुपियाँ घाटा भयो होइन, फेरि बढ्ला नि त भनेर छोडिदिन्छौँ। त्यसरी 30 रुपियाँ घाटा भयो, त्यसरी रेगुलर घाटा हुँदै हुँदै हेर्नुहोस् यति लामो हेर्नुहोस् है। हामी तपाईँ के गर्छौँ भने तपाईँ चाहिँ होइन यो उसलाई चाहिँ तपाईँ चाहिँ लङ जान दिन्छौँ। हेर्नुहोस् है यो चाहिँ लसलाई चाहिँ साइकोलोजी मानसिकता हाम्रो होइन, ओ आज चाहिँ अलिकति घट्यो भोलि बढ्ला भन्यो, फेरि आज पनि घट्या हुन्छ, फेरि आज घट्यो फेरि भोलि बढ्ला भन्यो, भन्दा भन्दै हामी चाहिँ के गर्छौँ भनेपछि कुर दिन्छौँ हेर्नुहोस् है होइन। अनि लस नाफालाई चाहिँ प्रफिट चाहिँ हामी के गर्छौँ तपाईँ चाहिँ थोरै नाफा हुने बित्तिकै ओर्ला नाफा भयो होइन, हतार पत्ता ओ नाफा भयो बेचौँ अब बेच्नुपर्छ भनेर चाहिँ बेचिदिन्छौँ। जबकि यो ठिक उल्टो हो। हामीले गर्नुपर्ने चाहिँ के छ त भनेपछि यो चाहिँ तपाईँले चाहिँ लसलाई चाहिँ सर्ट बनाएर तपाईँ चाहिँ लसलाई चाहिँ यहाँबाट चाहिँ घटेर तपाईँ चाहिँ मानव 190मा आयो भने तपाईँ 10 रुपियाँ बेचिहाल्नु पर्थ्यो। 10 रुपियाँ तपाईँ मतलब चाहिँ यहाँनिर तपाईँ 10 रुपियाँ घाटा भयो नि त, यसलाई रन हुनु दिँदैन थियो, दिनु हुँदैन थियो। र यसलाई चाहिँ के गर्नु पर्छ तपाईँ चाहिँ 220, 240, 250 हुँदै तपाईँ चाहिँ बढ्न रन गर्न दिनु पर्थ्यो। हो यो स्ट्राटेजी। तर साइकोलोजीले त्यसो भन्दैन, साइकोलोजिकल्ली चाहिँ हाम्रो मानसिकमा के पर्छ भने तपाईँ चाहिँ हामी के गर्छौँ उल्टो गर्छौँ ठ्याक्कै है। हामी तपाईँ चाहिँ लसलाई चाहिँ हामी लङ राख्छौँ र प्रफिटलाई सर्ट राख्छौँ। त्यसो गर्नु हुँदैन। हामीले के गर्नु पर्यो भनेपछि सर्ट राख्नु पर्यो लसलाई, लङ राख्नु पर्यो प्रफिटलाई है। अब अर्को छ तपाईँ के छ भने तपाईँ चाहिँ हामीले के गर्छौँ त भनेपछि माने पनि कुनै पनि एउटा कम्पनी होइन तपाईँले चाहिँ 500 रुपियाँमा किन्नुभयो, कुनै पनि एउटा कम्पनी 500 रुपियाँ किन्नुभयो र तपाईँले किन्ने बित्तिकै त्यो आएर कहाँ आयो भने तपाईँ चाहिँ 450मा आयो। हेर्नुहोस् है 450मा आयो, तल आयो झऱ्यो होइन। अनि यही राउन्डमा तपाईँ चाहिँ एक दुई दिन चल्ने बित्तिकै तपाईँको मानसिकता के हुन्छ, तपाईँको दिमाग के हुन्छ त भनेपछि मलाई पनि त्यस्तै हुन्थ्यो है। 450 तल आउने बित्तिकै होइन 50 रुपियाँ घट्यो होइन, यार बढ्ने चाहिँ छाँटकाटै छैन, अब 500 त पुगोस् न, म फुत्तै बेचिदिन्छु, म साउको साउ बेचिदिन्छु पख भनेर बसिरहेको हुन्छ। हेर्नुहोस् है होइन, मलाई पनि त्यस्तै लाग्थ्यो होइन, चाहिँ अब बढेर 500 त पुगोस्, म साउको साउमा किन बेचिदिन्छु भन्छ। हामीले 500मा किने हो, होइन, म साको समय बेचिदिन्छु नि पख भनेर भइरहेको हुन्छ। हेर्नुहोस् है, होइन, तर त्यो के हो त, त्यो राम्रो होइन। किन राम्रो होइन भनेपछि मार्केट भनेको आफ्नो ट्रेन्डमा चल्ने हो। तपाईँले 500मा किन्नुभयो, अब 450 आएको छ, तपाईँको लागि भनेर 500 पुगिदिन्छ मार्केट। अब तपाईँलाई घाटा होस् र नाफा होस् त्यो मार्केटलाई चाहिँ मतलब छैन। मार्केटलाई तपाईँको त्यो घाटा र नाफासँग सरकार छैन। तपाईँले कति किने होस् त्यो मार्केटलाई मतलब छैन। तपाईँले 500 किनेको छ अथवा 400 किनेको छ भनेर बढ्छ मार्केट। मार्केट त आफ्नो गतिमा चल्छ, आफ्नो ट्रेन्डमा चल्छ। त्यसो भएर अनि तपाईँ चाहिँ मैले चाहिँ 500 किनेको 450 आयो, 500 त पुग्यो, सामको बेच्छु भनेर त्यो मार्केटसँग घुर्की लागेको जस्तो गरेर तपाईँ चाहिँ मार्केटमा तपाईँ टिक्न सक्नुहुन्न। हेर्नुहोस्, किनकि मार्केटको एउटा चाहिँ चल्ने ट्रेन्ड हुन्छ। मार्केट आफ्नो ट्रेनमा आफ्नो डेटामा चल्ने हो मार्केट। त्यो कसले कतिमा किन्यो, कसले कतिमा बेच्यो, त्योसँग मार्केटले सरकार राख्दैन। भनेपछि मार्केटले त्यो कुरा सरकार नराख्ने भएपछि तपाईँले के गर्नु पर्यो त्यसो भए? भनेपछि तपाईँले चाहिँ यो 500मा किनेको कुरा तपाईँलाई बिर्सिदिनु पर्यो क्या। मैले 500मा किनेको त्यो स्टक भनेर बिर्सिदिनु पर्यो। तपाईँले के गर्नु पर्यो त्यसो भए? भनेपछि आज 450 छ नि, हो आज 450 छ भनेपछि आजको मार्केटको इन्डिकेटर के छ, अहिलेको मार्केटको चाहिँ गति के छ, होइन, रिसेन्ट मार्केटको अवस्था अनुसार तपाईँ चल्नु पर्यो। हो, मार्केट अनुसार चल्नु पर्यो क्या, तपाईँ अनुसार मार्केट चल्छ त होइन। तपाईँले घाटा भएको छ भने मार्केट बढ्छ त होइन। भनेपछि तपाईँ अनुसार मार्केट चल्ने होइन, तपाईँ चाहिँ मार्केट अनुसार चल्नु पर्यो। भनेपछि तपाईँले के गर्नु पर्यो भनेपछि तपाईँ चाहिँ जुन तपाईँको चाहिँ बाइङ प्राइस त्यो चाहिँ तपाईँले बिर्सिनु पर्यो र अहिले रिसेन्ट अहिलेको मार्केट कन्डिसन के छ, मार्केट अवस्था के छ, मार्केटले अहिले के भन्न खोजिरहेको छ भनेपछि त्यसको आधारमा तपाईँ मार्केट आधारमा चाहिँ तपाईँ चल्नु पर्यो है। साइकोलोजिकल्ली यस्तो ढङ्गले हामीले चाहिँ सोच्नु पर्यो। हामी चाहिँ के छ भनेपछि हामी अनुकूल चाहिँ सोचिदिन्छौँ, त्यसरी हुँदैन। हामी चाहिँ मार्केट अनुसार चल्नुपर्ने हुन्छ, मार्केट अनुसार जानुपर्ने हुन्छ है। 500 किनेको 450 आयो, पख 500 पुगेपछि तपाईँ म साउको बेचिदिन्छु भनेर सोचेर हुँदैन। हाम्रो साइकोलोजी त्यही हुन्छ। म पनि त्यही गर्थेँ। मैले पहिला पहिला हो चाहिँ एउटा स्टक किन्यो होइन, घटेर तल रेन्जमा दौड्या दौडे दौड्या दौडे गर्छ, ए तनाव हुन्छ, कहिले पुग्ला त्यहाँ, त्यहाँ त पुगोस् म फुत्तै निस्किन्छु पख होइन, त्यस्तो लाग्ने क्या। जस्तै मैले तपाईँ चाहिँ एउटा स्टक नै भने मैले एचडिएचपिसी मैले 227 किनेको थिएँ, हेर्नुहोस्। त्योभन्दा अगाडि मैले चाहिँ प्रफिट बुक गरेको थिएँ। मैले लगभग अराउन्ड 200मा चाहिँ लिएर मैले 240मा सेल गरेको थिएँ। 40मा सेल गरेपछि तल घटेर तपाईँ फेरि 27 आइपुगेको थियो होइन। अनि 27मा मैले पिक गरेँ। अनि मैले 27 पिक गरिसकेपछि त्यो के भयो त त्यसो भए भनेपछि आएर तपाईँ चाहिँ 200 वरिपरि 210 205मा नाचेर बस्यो। हेर्नुहोस् है, नाचेर बस्यो। अनि तपाईँ चाहिँ मलाई त्यतिखेर के लाग्यो भनेपछि पह त्यहाँ 227मा त पुगोस् म बेचिदिन्छु भन्नु त्यस्तो लागिरहन्थ्यो। अनि एउटा प्रब्लम के हुन्छ भनेपछि अनि कहिले के पुगे पनि 227 फेरि, अनि 227 पुग्थेँ मैले फेरि फेरि बेच्न सकिनँ। मैले किन बेच्न सकिनँ त भनेपछि 227 पुगेपछि फेरि मान्छेको मन लोभ, त्यो त साइकोलोजी भनेको लोभ हो नि के, लोभ लाग्ने होइन। 227 पुगेपछि पख न होइन, अब चाहिँ 227 किन 3-4 रुपियाँ 5 रुपियाँ त नाफा होस् भन्ने क्या, हेर्नुहोस् है होइन। पहिला त चाहिँ 210 12मा चलिरहँदाखेरि चाहिँ के भन्थेँ म, के लाग्थ्यो मलाई भनेपछि 227 किन आयो पख 227 पुगोस् म साउको साउ बेचिदिन्छु, ठाउँको ठाउँ बेचिदिन्छु भन्ने लागिरहेको थियो। अनि एक दुई पटक पुग्यो पनि 227 अराउन्ड होइन। अनि पुग्दाखेरि तपाईँ चाहिँ फेरि के लाग्यो भनेपछि पख अब चाहिँ साउ भखल्लत बल्लत साउ उठ्यो होइन, अब 2-5 रुपियाँ त नाफा होस् न हौ एक किताबमा, त्यस्तो लाग्यो क्या। मान्छेको साइकोलोजी हो नि त यो। भने त्यसो भएर त्यो ढङ्गले सोच्ने होइन, हामीले के ढङ्गले सोच्नु पर्यो, के ढङ्गले प्लान बनाउनु पर्यो, स्ट्राटेजी अथवा इन्ट्री एक्जिट अथवा इन्ट्री प्लान भने बजारको रिसेन्ट अवस्था के छ, बजारको अहिलेको अवस्था के छ, त्यो अनुसार प्लान बनाउनु पर्यो। 210मा दौडेको त्यो अनुसार मैले प्लान बनाउनु पर्यो होइन। भनेपछि मार्केटले चाहिँ मलाई घाटा भयो भनेर मार्केट बढ्ने होइन, अथवा मलाई नाफा भयो भने मार्केट घट्ने होइन, मार्केट आफ्नो गतिमा चलिरहन्छ है। यो कुरालाई हामीले ख्याल राख्नु पर्यो। अनि अर्को के छ त भनेपछि भने तपाईँ चाहिँ साइकोलोजिकल्ली अन्तर्गत जाँदाखेरि तपाईँ चाहिँ हामी के गर्छौँ त भने जब कुनै पनि स्टक हामी किन्छौँ, किनेपछि हामी अधिकांश चाहिँ के हुन्छ त्यो स्टकको बारेमा चाहिँ पोजिटिभ कुरा मात्रै हेरेर हुन्छौँ क्या, सकारात्मक कुराहरू मात्रै हेरेर आउँछौँ क्या, त्यो त गलत हुन्छ। त्यो हामीले के गर्नु पर्यो भनेपछि हामीले तपाईँको चाहिँ नेगेटिभ न्युज पनि हेर्नु पर्यो, खराब चिज पनि हामीले हेर्नु पर्यो। रात छ भने दिन छ, दिन छ भने रात छ, हरेक चिजको पोजिटिभ पाटो र नेगेटिभ पाटो दुइटै हुन्छन्, तर हामीले चाहिँ के गर्छौँ भने खालि तपाईँ चाहिँ पोजिटिभ पाटो मात्रै हेर्छौँ, नेगेटिभ पाटो हेर्दैनौँ। अनि नेगेटिभ पाटो नहेर्ने बित्तिकै के हुन्छ त्यसो भए भनेपछि तपाईँ डुब्नुहुन्छ। त्यसरी हामीले जे पनि तपाईँ चाहिँ बजारलाई के भन्नु, तपाईँ चाहिँ एकदम तपाईँ चाहिँ साक्षी भावले हेर्ने भन्छ क्या त्यसलाई, एकदम साक्षी भावले हेर्नु पर्यो बजारलाई। बजार सकारात्मक छ भने सकारात्मक ढङ्गले बुझ्नु पर्यो, सकारात्मक हेर्नु पर्यो। बजार नकारात्मक छ भने नकारात्मक रूपले हेर्नु पर्यो, नकारात्मक रूपमा बुझ्नु पर्यो। बजारलाई चाहिँ तपाईँ चाहिँ एकदम चाहिँ मिड पोइन्टमा गएर बसेर हेर्नु पर्यो, बायस गरेर हेर्नु भएन क्या। हेर्नुहोस् होइन, तपाईँ चाहिँ बढेकोलाई चाहिँ पोजिटिभ, घटेकोलाई नेगेटिभ रूपमा हेर्नु भएन। घट्दा पनि घटेको पनि त नेगेटिभ, घटेको चिजलाई पनि पोजिटिभ रूपमा हेर्नु पर्यो होइन। घटेको चिज पनि घटेको ठाउँमा तपाईँ चाहिँ हामीले सम्पत्ति बनाउन सक्छौँ। यो मैले पहिला पनि एउटा भिडियो बनाएको छु, घट्दा पनि कसरी नाफा लिन सकिन्छ भनेर, नभएपछि फेरि अर्को बनाउँला। घटेको मार्केटमा नाफा हुन्छ क्या, हेर्नुहोस्। भनेपछि यसरी हामीले के गर्नु पर्यो, बजारलाई एकदम साक्षी भावले हेर्नु पर्यो, दायाँ र बायाँ भएर हेर्नु भएन, बायस गरेर हेर्नु भएन। साइकोलोजी हाम्रो मानसिकता चाहिँ के हुन्छ भने तपाईँ चाहिँ खालि पोजिटिभ कुरो मात्रै हेरिदिन्छौँ, त्यसै पोजिटिभ कुरो मात्रै हेर्ने होइन, सकारात्मक कुरो मात्रै हेर्ने होइन, नकारात्मक कुरो पनि हेरिदिनु पर्यो। हाम्रो चाहिँ बजारप्रति ओपन माइन्डेड हुनु पर्यो होइन। बजारलाई हेर्ने दृष्टिकोण चाहिँ के हुनु पर्यो भने चाहिँ बराबर हुनु पर्यो, सकारात्मक र नकारात्मक घटे पनि र बढे पनि त्यही ढङ्गले घटेको हिसाबमा हेर्नु पर्यो, बढे बढेको हिसाबमा हेर्नु पर्यो। त्यो दुइटाले सकारात्मक रूपमा हेर्नु पर्यो। चाहे तपाईँले चाहिँ लिएको निर्णयभन्दा विरुद्ध मार्केट किन नजाओस्, तपाईँले किन्नुभयो मार्केट घटेको किन्नुहोस्, तपाईँले बेच्नुभयो मार्केट बढ्यो बढेको किन्नुहोस्। तपाईँ निर्णयभन्दा विरुद्धमा गए पनि तपाईँले के भन्नुहोस्, बजारको रिसेन्ट अहिलेको अवस्था के हो त्यो अनुसार तपाईँ चल्नु पर्यो र बजारलाई त्यही ढङ्गले बुझ्नु पर्यो, ओपन माइन्डेड हुनु पर्यो क्या। एकतर्फ मात्र बजारलाई सोच्नु हुँदैन, त्यो चाहिँ हाम्रो साइकोलोजी हो। यो त्यसले पनि एकतर्फ मात्र हेर्छौँ, त्यसले पनि हामीलाई के गर्छ भने घात गर्छ। अनि अर्को के छ त भने अर्को तपाईँ चाहिँ पोजिसन साइजिङ होइन। यो पोजिसन साइजिङले पनि के गर्छ भनेपछि निकै नै ठुलो प्रभाव पार्ने गर्दछ, तपाईँको मानसिकतालाई हिट गर्छ पोजिसन साइजिङ पनि। मानौँ तपाईँले ठुलो सङ्ख्यामा होइन, ठुलो पोजिसन तपाईँले चाहिँ कुनै पनि स्टक किन्नुभयो, स्टक खरिद गर्नुभयो र तपाईँले स्टक खरिद गरेपछि त्यो के भयो भने तपाईँ चाहिँ घट्न थाल्यो भने तपाईँको मानसिकतामा यस्तो हिट गर्छ कि त्यसले तपाईँ चाहिँ एकदमै तनाव सिर्जना गरिदिन्छ। हेर्नुहोस्, तपाईँलाई चाहिँ एकदमै चाहिँ औडा बनाइदिन्छ। अनि त्यसले गर्दा के हुन्छ त तपाईँ चाहिँ जुन निर्णय लिनुपर्ने हो त्यो निर्णय तपाईँ चाहिँ गलत ठाउँमा लिनुहुन्छ र गलत ढङ्गले तपाईँ प्रयोग गर्नुहुन्छ। त्यो किन त्यसो भयो भनेपछि तपाईँ चाहिँ पोजिसन साइजिङ हाई थियो, पोजिसन साइजिङ हाई भएपछि तपाईँ चाहिँ मार्केट घट्यो, घटेपछि तपाईँलाई बढी टसर भयो। हेर्नुहोस् है, त्यसले गर्दा तपाईँ गलत ठाउँमा एक्जिट भइदिनु भयो। त्यसो भएर पोजिसन साइजिङले पनि तपाईँ एक्जिटमा प्रभाव पार्छ। त्यसो हुँदा तपाईँले के गर्नु पर्यो त्यसो भए भनेपछि तपाईँको क्षमता जति हो क्षमता अनुसार तपाईँले पोजिसन साइजिङ गर्नु पर्यो क्या। तपाईँ क्षमताभन्दा ओभर पोजिसन साइजिङ गर्नु भएन। हेर्नुहोस्, हाम्रो नेपाली उखान छ नि, घाँटी हेरेर हाड निल्नु भनेर। तपाईँ घाँटी सानो छ, हाड ठुलो निल्नुभयो भने अर्को तपाईँ अप्ठ्यारो पर्नुहुन्छ हो। त्यसो भएर तपाईँको क्यापासिटी कति हो त्यो अनुसार मात्रै तपाईँ पोजिसन साइजिङ चाहिँ तपाईँले उ गर्नु पर्यो। हेर्नुहोस्, त्यसले नभए तर पनि त्यसले तपाईँलाई खाइदिन्छ, ती समस्या बनाइदिन्छ। हेर्नुहोस्, त्यसले मेन्टली एकदम टर्चर दिन्छ, तनाव दिन्छ, जसले तपाईँ चाहिँ गलत ठाउँमा एक्जिट भइदिनुहुन्छ। त्यसो भएर तपाईँले के गर्नु पर्यो भनेपछि पोजिसन साइजिङ पनि ध्यान दिनु पर्यो। साथीहरू, भिडियो फेरि पनि लामो लामो बन्दै गयो, म तपाईँलाई यो भिडियोलाई एकदम छोटाएर यतातै यो भिडियो सक्न चाहन्छु। साथीहरू, हामी आजको यस भिडियोको अन्तिम अन्तिममा हामी आइसकेका छौँ। हाम्रो भिडियो तपाईँलाई कस्तो लागिरहेको छ, तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ, नेपाल बाहिरबाट अथवा नेपालभित्रबाट अथवा कुन ठाउँबाट, तल कमेन्ट गर्न नभुल्नुहोला, ताकि हामी तपाईँलाई thanks भन्न सकौँ। भने हाम्रो यो भिडियो प्रति तपाईँको चाहिँ प्रतिक्रिया के छ त्यो नै हालिदिनु होला। भने तपाईँलाई मैले अघि नै भने होइन, ट्रेडरमा सबभन्दा तपाईँको चाहिँ महत्त्वपूर्ण कुरो के हो भनेर तपाईँलाई सोध्यो भने तपाईँ के भन्नुहुन्छ तल चाहिँ कमेन्टमा लेख्न नभुल्नु होला होइन। एक्जिट स्ट्राटेजी हो अथवा इन्ट्री हो के हो होइन, त्यो कुरो तपाईँले तल लेख्न नभुल्नु होला। भन्दै आजको यस भिडियोबाट म प्रस्तुत ज्ञानबहादुर थिङ तपाईँहरूबाट बिदा माग्न चाहन्छु। फेरि यस्तै यस्तो भिडियोमा भेट्नेछौँ। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।